घाम पनि अस्त हुन लागिसक्यो, हेर्नु न। आहा नि क्या बबाल भ्यू के। हाम्रा सुनिल सर यता हुनुहुन्छ। यो कुन ठाउँ सुनिल सर भनिदिनु त?
पथराकोट आयो है, पथराकोटलाई अब हामीले।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। आज चाहिँ बिहान बिहानको मौसम पनि छ, घाम पनि एकदम चट्ट लागेको छ है। अब चाहिँ म यतिखेर चाहिँ धारापानीदेखि बोलिरहेको छु है। अब चाहिँ यहाँबाट अब हिँडिन्छ, बुटवलको यात्री हुनुहुन्छ, के कसो हुनेछ टक्क देखाउने छु गाइस होइन। कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्टमा बताउनु ल। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु। बिहान बिहान दाजुले फेरि पुरै झाडु हाल्दै हुनुहुन्छ। बिहान बिहानको मौसम छ है चट्ट। हाम्रो माधव सरको दोकानबाट हामीले चाहिँ स्टार्ट गरिरहेका छौँ।
अब यहाँबाट पनि हामी निक्लिन्छौँ। ल गाइस, हामी यहाँबाट पनि निक्ल्यौँ है, धारापानीबाट पनि निक्ल्यौँ। अनि हाम्रा भाइहरू चाहिँ पछि आउँदैछन्, सन्धिखर्क गएर पर्खिने कुरा हुन्छ। खोला आइसक्यो अरे खागेबेसी खोलातिर। ल गाइस, हामी चाहिँ अब टक्क है बगैँचामा पुगिसक्यो। अनि केटाहरू चाहिँ पछि छन्, अनि आरामले जानुपर्ने हुन्छ टक्क है। बगैँचाको मल पनि एकदम सुनसान छ। पारी तपाईँले देखिरहेको त्यो सुब्बाको मन्दिर है। अनि टक्क अब सुब्बा पनि पुग्यो। अब हामी अहिले हामीले दर्शन पनि गर्ने छैनौँ, किनकि हामीलाई लेट भयो नि त, त्यो भएर पनि। ल त्यति चाहिँ भिडभडाका चाहिँ त्यति छैन है, किनकि यहाँ शनिबारको चाहिँ लास्टै भिड हुन्छ होइन। अब हामी यहाँबाट पनि निक्लिन्छौँ निरन्तर अघि है। तपाईँले देखिरहेको मन्दिर कस्तो लाग्यो गाइस, टक्क कमेन्टमा बताउनु होला है नि होइन। अब हामी यहाँबाट पनि निक्ल्यौँ गाइस, सुब्बालाई आजलाई बाई बाई है। अनि अघि निक्लिसक्यौँ है। अब यो मलाई बुझ्नै नसकेको कुरा के भनेपछि गाइस, यहाँ चाहिँ सुब्बाको अघि यता यस्तो खतम बाटो छ नि, तर यो चाहिँ बनाउन पऱ्यो होइन, त्यही छ है। हुन त मैले भन्न केही पनि हुँदैन। ओहो, गाडीहरू त कति लगाएको रहेछ माथि, यहाँ पुरा उहाँ परबाट ल्याएर यहाँसम्म लगाएको छ है गाडी त। ओहो, अर्घाखाँचीलाई पनि अब हामीले छोड्दैछौँ। अब तपाईँले यो देखिरहेको चाहिँ यत्नेको यो गेट चाहिँ पथराकोटै गाइसहरू है। अब यहाँबाट ल्याएर अब पुरै यो प्लेन हो फेरि है। ल यो तपाईँले देखेको पथराकोट अर्घाखाँचीलाई बाई बाई आज। ल ल फाइनली गाइस, हामी चाहिँ अब टक्क है अनि गोरुसिके पुग्न लागिसकेको अवस्था छ है।
टक्क लगाएर अनि हाम्रो भाइहरू चाहिँ अघि गइसक्यो नि त। टक्क रफ्तार है, एकदम मौसम तातेको छ, हामीले मल पनि तताएकै छौँ है। फाइनली गोर्सिके है गाइस, गोर्सिके। तपाईँले देखिरहेको चाहिँ अघिको चाहिँ गोर्सिके है मित्र, गोर्सिके। ल टक्क है गाइसहरू, टक्क लगाएर हाम्रा केटाहरू कता नरोकिकन गएछन् केही यिनी बौलाहरूले। हँ, कहाँ रोकेछन् बाइकहरू त? कौना कहाँ खान्? कतना? ए ल फाइनली गोर्सिके है मित्रहरू। तर गर्मी चाहिँ असाध्यै छ यहाँ आएपछि त त्यही हो, घामले चाहिँ टन्टेराम घाम छन् कर त्यही कुरो बुझ्नु होला। अब एकदम गाह्रो समस्या पार्ने रहेछ यहाँ आइसकेपछि। त्यही नै हो। आमा हाम्रा मित्रहरू ठुलो खर्कका अब हाम्रो डनहरू 3 स्टार ग्याङ उनी यहाँ हुनुहुन्न रहेछ। अब चाहिँ यहाँ आएर लस्सी सस्सी खाएर त अब जानै परिहाल्यो। अनि हाम्रा बरदरहरू पनि यता हुनुहुन्छ। ल टक्क ल गाइस, गोरीसिंहमा पनि लस्सी सस्सी प्याइयो। अनि लस्सी खाएर पनि अब हामी निक्लिसक्यौँ है मित्रहरू। ल हेर्नु गाइस, पहाडको भ्यूहरू हेर्नु न गाइस, बवाल है। आमामामामा, बादल पनि हरियो देखिया छ गाइस है। ल हेर्नु होला टक्क होइन। गर्मी भनेको यता चाहिँ लास्टै छ गाइस होइन। गाउँघरमा जस्तो त छैन नि त, बुटोलमा त असाध्यै गर्मी छ है। मान्छेको गिदी खलबलिन्छ गर्मीले गाइस, गिदीले काम गर्दैन। पुरानो बस पार्कमा आएर टक्क वेटिङ गरिरहेको छौँ होइन। टक्क अब यहाँबाट हामी जानुपर्ने हुन्छ। मौसम चाहिँ एकदम चिल छ है गाइस, गर्मीको त कुरै छैन है, गर्मी चाहिँ असाध्यै छ है। पानी पर्छ कि चाहिँ बह, तर पनि पानी चाहिँ परेको छैन है। म भ्यू हेर्नु न गाइस, बुटोलको भ्यू है गाइस, यो बुटोलको है। टक्क लगाएर हेर्नु त, आमामामा, बवाल। ए ल देऊ देऊ पागल, हामीलाई म घाममा। नमस्ते नमस्ते, ल पकड। हामी त गयौँ कि बाइक निकाल्ने लेट भयो कि,
किन यति ढिलो आउनु भयो त?
अनि बस्दै बस्दै आइयो।
फोन पनि उठाउन सक्नुहुन्न तपाईँ?
अनि यस्तो बाटोमा काँच गर्नु त।
फोन गर्न नि है।
ल ल जाउ जाउ, यहाँ उहाँ फोन गरिसके खानु मलाई। ल हुन्छ, ल जाऊ है, पछि बसौँ। ल हात दे त। हाम्रो सुनिल सर यता हुनुहुन्छ। यो कुन ठाउँमा सुनिल सर भनिदिनु त?
मलाई थाहा छैन।
सुनिललाई त अब थाहै छैन गाइस। अब चाहिँ टक्क हामी पनि फर्किने टाइम भइसक्यो, अब फर्किन पर्ने हुन्छ।
घाम पनि अस्त हुन लागिसक्यो, हेर्नु न। आहा नि क्या बबाल भ्यू के।
ल गाइस सबै काम चाहिँ अब सबै बनिसक्यो। अनि अब हामी यहाँबाट पनि अब निक्ल्यौँ है। टक्क भाइ पछि पछि छ, म अघि अघि छु। आरामले हामी निक्लिँदै जानुपर्ने हुन्छ अब अर्घाखाँचीतिर है गाइसहरू। अब यो भिडभाडको अब यस्तै छ गाइस होइन। यता त बाटो जाम छ क्या हो। क्लोज फेरि अलिकति टाढा भएछ, क्लोज के अलिकति भयो कि टाइट भयो, त्यो भएर अलिकति कस्तो कस्तो भयो नि यार।
हजुर।
ल गाइस निक्ल्यो है, 6 बजिसक्यो। अब हामी टक्क है अब निक्लिएछौँ हामी अर्घाखाँचीतिर होइन। त्यही नै हो मित्रहरू। आमामा गोलीको बारुद जस्तो आउँछ नि त गाडीहरू, के हो यार बाह्र यार। अब गाइस बुटोललाई चाहिँ आजलाई बाई बाई है गाइस है, बुटोललाई बाई बाई टक्क है। आमामा पारिदेखिको भ्यूहरू हेर्नु न गाइस, ठक्क घामको है किरणहरू ठक्क टल्किएको छ है, बबाल नि। ल फाइनली गाइस होइन 7 बजिसक्यो होइन। अनि 7 बजिसक्यो, हामी टक्क है गोरुसिकेला पनि अघि आइसक्यौँ। अब के गर्ने गाइस, आज अलिकति लेट भयो होइन, नाइट हिँड्न पर्ने भयो होइन। अब त्यहाँ बस्न नि सकिन्थ्यो, अनि घरमा काम भएको हुनाले अनि हामी चाहिँ निक्ल्यौँ। अब टक्क गाइस बाटोमा त्यति धेरै गराउने छैन होइन, टक्क छोटो मिठो बनाउने छु भ्लग, अब कुरो बुन्दो होला। तर रातिखेर राइड गर्नको चाहिँ मजा चाहिँ अलिकति आउँछ, एकदम खुल्ला खुल्ला पनि हुन्छ अनि शीतल हुन्छ नि त, मजा आउँछ है। ल गाइजहरू अर्घाखाँची हामी यो गेटबाट ल्याएर अब हामी इन्टर भयो, अर्घाखाँची इन्टर भयो है गाइजहरू। ल के गर्ने गाइस, आज चाहिँ अब लेटै भयो होइन, रातिको 9:30 बज्यो है। टक्क अब यतिखेर चाहिँ हामी सुपा पुग्यो है। रातिको भ्यू कस्तो छ है यतातिरको, अब टक्क बताउनु होला कमेन्टमा होइन। तर रातिको भ्यू पनि यतातिर बबाल लाग्छ के गाइस मलाई फेरि है, टक्क है। आमामामा, अनि अब परतिर हेर्नु है, ल हेर्नु साइडमा कस्तो बबाल लाइटहरू लगाएको छ के। तर लाइट त लगाएको छ गाइस होइन, तर यहाँको बाटो चाहिँ छैन क्या, जतातता लाइट लगाएको छ त्यतातिर चाहिँ बाटो चाहिँ छैन है। राम्रो यता त छ, अलिक पर चाहिँ हुनु पऱ्यो होइन। तपाईँले देखिरहेको चाहिँ बबाल है। आमामामा, अनि रातिखेर चाहिँ बबाल देखिने रहेछ, मलाई मजा आयो है गाइस हेरेर। तपाईँलाई कस्तो लाग्यो बताउनु होला है। हेर्नु न आमामा, यतिनेर उता लागेपछि फेरि बाटो महा खतम छ कि मित्रहरू। अब त अब हेर्नु होइन, अलिकति हिलो छ, त्यही नै हो। यतातिर अलिकति हिलो छ, त्यति हो गाइस। ल अन्त बाटो चाहिँ यहाँ बनाउन पर्ने अवस्था छ, तर बनाउनु कहिले पनि नै। आमामामा, लाइट चाहिँ झकाझक है, लाइट जस्तो छ त्यस्तो चाहिँ बाटो पनि हुन पर्यो नि, बल्ल मजा आउँछ यहाँ। ल तपाईँले देखिरहेको सुपाको मन्दिर है गाइज। सुपाको मन्दिरमा बिहान जाँदाखेरि होइन टन्न मान्छे थियो, अहिले चाहिँ कुकुर माथि छन् है मित्रहरू। ल हेर्नु सुपाको मन्दिर, ल खुम खुला छ है, खुल्लै छ है। ल आजलाई सुपलाई पनि आज बाई बाई गरेर हामी चाहिँ निक्ल्यौँ है। एकदम अन्धकार छ फेरि यता। आम्मामा। फाइनली गाइस हामी बगैँचामा पुगेको अवस्था छ, टक्क लगाएर है। अब मैले ब्लग पनि यही एन्डिङ गर्छु गाइस होइन। अब राति पनि पऱ्यो नि त, रात भयो अनि त्यति राम्रो भ्यू पनि आउन्न। टक्क तपाईँले देखिरहेको चाहिँ बगैँचा है गाइस है, चट्ट पारामा। आमामा